प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन लक्षित टिप्पणी गरेका छन्। शनिबार स्थानीय तहमा जनसंगठन सुदृढीकरण राष्ट्रिय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्ने क्रममा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले मेयर बालेनको नाम नलिई एउटा केटो भन्दै कटाक्ष गरे। प्रधानमन्त्री ओली र नेकपा एमालेप्रति आक्रामक देखिँदै आएका बालेनप्रति कटाक्ष गर्दै ओलीले कार्यकर्ताहरूलाई मैदानमा उत्रन समेत आग्रह गरेका छन्। अहिले कहाँ एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ, नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ, ओलीले भने। साथै उनले मैदानमा निक्लिएर आफूसँग भएका सबै अस्त्र प्रयोग गर्न पनि कार्यकर्तालाई निर्देशन दिए। देखिसक्यौ नि हामीले, बोक्नेले त बोकेकै छ, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेर यतापट्टिबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्दै चलाइन्छ। त्यसकारण हामी भ्रमबाट मुक्त हुनुपर्छ, ओलीले भने। के आशा गरेका, आफ्नै पनि कमजोरी छ, त्यसैलाई चलायो, आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसलाई चलाउँदै नचलाउनु ठिक छ, कमजोरी छरपष्ट पारिदियो भने बर्बाद। निक्लिनु पर्यो नि मैदानमा, बोल्न पर्छ, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नुपर्छ, ओलीले थपे। प्रधानमन्त्री ओलीले आफ्ना एउटा कार्यकर्ताले एउटा भोट ताने मात्रै पनि 46 लाख भोट हुने बताउँदै कसरी 26-28 लाख मात्रै भोट आएको भनी प्रश्न गरे। विक्रम सम्वत 2010 सालतिर साँडे कविताको प्रसंग झिक्दै कर्म नगरी कोही विजेता हुन नसक्ने उनले उल्लेख गरेका छन्।